धरान उपनगरपालिकामा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण रणनीति बनेको छ कि छैन?
वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई उपनगरपालिकाले आत्मनिर्भर बनाउने कस्ता तालिमहरू आयोजना गर्दै हुनुहुन्छ, सोबारे उनीहरूलाई जानकारी गराउने माध्यमहरू के के हुन्?
धरानमा लघु औषध दुर्व्यसन न्यूनीकरणका लागि इलाका प्रहरीले के कस्ता सचेतनामूलक कार्यहरू गर्दैछ?
जिल्ला प्रहरी कार्यालय सुनसरीको एउटा एवार धरान चाहिँ यस्तो रहेछ लागु जस्तो अवस्था यहाँ। यानि कि यो आर्थिक वर्षमा 19वटा मुद्दा दर्ता भइसकेको छ र अघिल्लो आर्थिक वर्षमा 102वटा मुद्दा दर्ता भएको हाम्रो तथ्य तथ्याङ्कले देखाउँछ।
बाल विवाहको न्यूनीकरण गर्नका निम्ति, बाल विवाहलाई निरुत्साहित गर्नका निम्ति, बाल विवाह चाहिँ ऐन कानुनसँग कानुनले पनि वर्जित गरेको छ र समाजले पनि वर्जित गर्नुपर्छ भन्ने सचेतनाका कार्यक्रमहरू बाल सञ्जाल, युवा सञ्जालहरू मार्फत विभिन्न सचेतनाका कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएको कुरा म तपाईँलाई जानकारी गराउँछु।
पहिला चाहिँ यौन हिंसामा परेका उहाँहरूको न्यायको लागि चाहिँ अदालतले प्रमाण माग्छ, प्रहरीले चाहिँ त्यो पीडितलाई चाहिँ लिएर आउनुहुन्थ्यो अस्पतालमा र अस्पतालमा विशेष व्यवस्था यो सिम जस्तो नभएकोले गर्दा उहाँहरूलाई चाहिँ सामान्य अरू व्यक्तिहरू गाइने डिपार्टमेन्टको इमर्जेन्सीमा चाहिँ अरू व्यक्तिहरूकै अगाडि आउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अप्ठ्यारो लाग्ने। एकजना चाहिँ बलात्कारबाट पीडित भएर चाहिँ उसको चाहिँ यो आफू आमा भएको कुरा चाहिँ ढिलो थाहा भयो। नेपालमा चाहिँ 28 हप्तासम्म चाहिँ अहिले भर्खरै 2075 सालमा बनेको कानुनले चाहिँ एबोर्सन गर्ने दिएको छ, तर त्यो चाहिँ आउँदाखेरि चाहिँ 28 हप्ता कटिसकेको अवस्था भएकोले गर्दा एबोर्सन चाहेर पनि गर्न नसकिने।
लागि हाम्रो गृह श्रमिक ढाका लघु उद्यमी समाजका अध्यक्ष आदरणीय दिदी प्रेम कुमारी राईज्यूलाई अध्यक्षता आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि हामीले मेयर साहब आएको मेयर साहब आउँदै यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा हाम्रा धरान उपमहानगरपालिकाका उपप्रमुख हाम्रा ऐन्द्र विक्रम मेघाज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अन्तर्पुस्ता महिला मञ्चका सङ्घीय संयोजक आदरणीय दिदी सरोज जोशीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रा धरान उपमहानगरपालिकाका निवर्तमान उपप्रमुख हाम्रा आदरणीय मन्जु भण्डारी भाउजूलाई अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा हाम्रा ओसिएमसीका हाम्रा प्रमुख हुनुहुन्छ आदरणीय डाक्टर विकास शाहज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। हार्दिक स्वागत पनि गर्दछु। त्यसै गरी हाम्रा यहाँ सुनौलो महिला समाजका हाम्रा प्रतिनिधि हुनुहुन्छ गङ्गा निरौलाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रा उदार साकेज्यू हुनुहुन्छ, त्यसै गरी हाम्रा ममता दिदी हुनुहुन्छ, त्यसै गरी हाम्रा यहाँ विभिन्न महिला समूहबाट आउनुभएको छ। उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा आउनुभएका विभिन्न मिडियाबाट आउनुभएका पत्रकारज्यूहरूलाई पनि न्यानो अभिवादन गर्दै अतिथि आसनको लागि अनुरोध गर्दछु। महिला समाजका हाम्रा उपाध्यक्ष हुनुहुन्छ आदरणीय उपाध्यक्ष दिदीलाई बिमला राई दिदीज्यूलाई चाहिँ आदरणीय दिदी बिमला राई दिदी उहाँ कोषाध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई विनम्र अनुरोध गर्दछु।
यस सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथि तथा अतिथिज्यूहरू लगायत सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा म विमला राईको तर्फबाट र आयोजक टिमको तर्फबाट सबैभन्दा पहिला नमस्कार। साथै मेरो दुई शब्द मात्रै म भन्न चाहन्छु कि यो गृह श्रमिक सरोकार समाज र सामुदायिक सुरक्षा जालोको चाहिँ म सदस्य हो, गृह श्रमिकको चाहिँ म कोषाध्यक्ष। र अब कतिपय कुराहरू मबाट भुल गल्ती हुन जान्छ है, त्यसमा चाहिँ क्षमा चाहन्छु। अब पहिलोपल्ट हो, बोल्दैछु, सिक्दैछौँ है, हाम्रो दिदीहरूले सिकाउनु हुँदैछ, हामी सिक्दैछौँ। र हाम्रो यो गृह श्रमिक सरोकार समाज नेपालको उद्देश्य अलिकति म भन्न चाहन्छु। हामी घरभित्र बसेर त्यतिकै बस्ने होइन कि हामीले पनि केही कामहरू गर्नुपर्छ, सिप सिक्नुपर्छ, सिपबाट केही आय आर्जन गर्नुपर्छ। त्यसैले त्यही हाम्रो उद्देश्य रहेको छ। त्यसमा सबै दिदीबहिनीहरूले हामीलाई साथ सहयोग गरिराख्नु भएको छ र साथ सहयोगको अपेक्षा पनि राख्दछौँ है। त्यसै गरी यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण काठमाडौँबाट आउनुभएको छ, महिलावादी आन्दोलनका हुनुहुन्छ हाम्रो सरोज दिदी लगायत सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएको तपाईँहरूको एकदम व्यस्तताका साथ हामीमा उपस्थित हुनुभएको छ। हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएको छ। सम्पूर्णलाई चाहिँ म सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
बिमला राईज्यूलाई प्रश्न पार्ने लागि हाम्रा केन्द्रबाट पाल्नुभएका हाम्रा प्रशिक्षकज्यू हुनुहुन्छ र प्रतिनिधिज्यू आदरणीय रूपा उदास म्यामलाई विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद मलाई पनि यो फोरममा दुई शब्द बोल्न दिनुभएकोमा। र यस आज सार्वजनिक सुनवाई कार्यक्रममा डायसमा आसीन हाम्रो अध्यक्ष महोदय र साथै प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत देशमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू लगायत हाम्रो यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट आउनुभएको दिदीबहिनी, दाजुभाइ तथा मिडियाकर्मी ज्यूहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। र मैले टेवा के हो त भन्ने बारेमा मलाई भन्न भन्नुभएको हुनाले टेवा चाहिँ एउटा महिला कोष हो है। टेवाको दूरदृष्टि चाहिँ के रहेको छ भने देशमा रहेको महिला किशोरीहरूले स्वतन्त्र रूपमा आफ्नो अधिकार चाहिँ उपभोग गर्न पाउनुपर्छ भनेर टेवाको दूरदृष्टि रहेको छ भने टेवाको उद्देश्य भनेको चाहिँ विभिन्न नेपालीहरूबाट नै अर्थ सङ्कलन गरेर नेपालमा रहेका महिला दिदी बहिनीहरूलाई, सङ्घ संस्थाहरूलाई अनुदान दिने काम गर्दछ टेवाले। र साथै नेपालीहरूलाई लक्षित गर्दै दिगो विकास र सन्तुलन विकासमा चाहिँ अगाडि बढाउनलाई अगाडि काम गरिरहेको छ भने परोपकारिताको भावनालाई लिएर महिलाको सशक्तिकरणको लागि टेवाले समतामूलक समाजको स्थापना गर्ने भनेर उद्देश्य राखेको छ। र हजुरहरूलाई लाग्छ नेपालीबाट कसरी अर्थ सङ्कलन गर्ने भनेर टेवाले विभिन्न कार्यक्रमहरू गरेर अर्थ सङ्कलन चाहिँ गर्नुहुन्छ। नेपालीहरूबाट नै अर्थ सङ्कलन गरेर नेपालमा रहेका महिला संस्थाहरू जो महिलालाई नेतृत्व गर्ने संस्थाहरू हुन्छ उहाँहरूलाई चाहिँ अनुदान दिने र सशक्तिकरण गर्ने काम गर्नुहुन्छ। र साथै यस कार्यक्रमलाई अनुगमन गर्ने काम र मेन्टरसिपको काम टेवाले चाहिँ गरिरहेको छ। र टेवाले नेपालमा 74वटा जिल्लामा चाहिँ काम गरिरहेको छ हालसम्म। र यसै गरेर टेवाले चाहिँ सामुदायिक सुरक्षा जालो र महिलावादी आन्दोलनलाई सुदृढीकरण गर्ने भन्ने कार्यक्रम पनि अगाडि सारिरहेको छ। यो कार्यक्रम चाहिँ 2021 अक्टोबरबाट सुरु भएको, यो 15 महिनाको कार्यक्रम सकेर यो दोस्रो फेजको कार्यक्रम चाहिँ सुरु भइरहेछ। यो दोस्रो फेजमा चाहिँ हामीले 23को अक्टोबरबाट सुरु गरेर र यो अन्त चाहिँ 2024 डिसेम्बरसम्ममा, 2026 डिसेम्बरसम्म चाहिँ यो कार्यक्रम सञ्चालन गरिनेछ। र सामुदायिक सुरक्षा जालो र महिलावादी आन्दोलनको सुदृढीकरण गर्ने भन्ने कार्यक्रम चाहिँ 7वटा प्रदेशमा छ र प्रत्येक प्रदेशमा 3टा जिल्लामा चाहिँ यो कार्यक्रम गर्नेछ। र हाम्रो कोशी प्रदेशमा भन्नुपर्दा चाहिँ ओखलढुङ्गा, इलाम र हामी सुनसरीको धरानमा चाहिँ यो कार्यक्रम गरिरहेको छौँ। र यो मैले यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद।
सुरक्षा जालोको बारेमा चाहिँ प्रकाश पारिदिनु हुनका लागि महिलावादी मञ्चकी संयोजक हुनुहुन्छ आदरणीय दिजु सरोज जोशीज्यूलाई अनुरोध गर्दछु।
महिलाजी, यस कार्यक्रमको अध्यक्षज्यू, विशेष अतिथि र सम्पूर्ण डायसमा बस्नुभएको चाहिँ प्रमुख व्यक्तित्वज्यूहरू र महिला दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएको महानुभावहरू, के रहेछ यो जालो भनेको कस्तो हुन्छ, रातो हुन्छ कि हरियो हुन्छ, के हो यो भन्ने मनमा लागेको होला। र सामुदायिक सुरक्षा जालो चाहिँ के हो त भन्दाखेरि अब यो जुन कोभिड भयो, कोभिड पछि चाहिँ एकदमै देशमा अर्थतन्त्र गाह्रो भयो, सबै विदेशबाट मानिसहरू फर्किन थाले, स्कुलहरू छुट्टी भयो, महिलाहरूको कामको बोझहरू बढ्यो, अनि महिलाहरूलाई झन् साह्रो गाह्रो भयो जिन्दगी। भनेपछि के गर्ने त भन्दाखेरि केही पऱ्यो भने घरमा कसैको बलात्कार भयो भने, हिजोको जस्तो बाढी आयो भने, कोभिड आयो भने, डेङ्गु आयो भने, केही न केही भयो भने नगरपालिका कति बेला आउँछ, सरकार कति बेला आउँछ, माइती कति बेला आउँछ, ससुराली कति बेला आउँछ, सबभन्दा पहिला चाहिँ समुदाय अथवा छिमेकी नै पहिला आउँछ भनेर छिमेकी समुदाय कसरी बलियो बनाउने भन्ने एउटा अभियान सुरु भएको छ। हाम्रो रिता थापा दिदी जो यो अन्तर्पुस्ता महिलावादी सञ्जालको म जस्तै संस्थापक सदस्य हुनुहुन्छ, उहाँले चाहिँ यसलाई परिकल्पना गरेर यो काम सुरु भएको र धरान लगायत 21वटा जिल्लामा यो सञ्चालन भएको छ। र यो गर्दाखेरि चाहिँ के भयो त, यसले के फरक ल्यायो भन्ने कुरामा चाहिँ के छ भने अब अहिले चाहिँ हाम्रो महिलाहरूलाई पनि अहिले चाहिँ धेरै हावा लागिसकेको छ होइन। फोनमा हेरेको हेरेकै, फोटो खिचेको खिचेकै, हतार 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 हिँडेको हिँडेकै के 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 छ, तर हाम्रो स्वास्थ्य के भइसक्यो, सहकारीले गर्दा हामीलाई चाहिँ भागौँ कि के गरौँ जस्तो भइसक्यो होइन। हामीलाई पनि हाम्रो आफ्नै आचरणहरू पनि शुद्धिकरण गर्ने बेला भइसक्यो, अरू अरूको मात्रै होइन हामीलाई पनि गाह्रो भइसक्यो। आमा बुवाहरू वैदेशिक रोजगारमा बालबच्चा अरूलाई छोडेर गएको छ, हामीले खाने पकाउनु छोडिसक्यौँ, खालि यो प्याकेट फुडहरू खाने, बच्चाहरूलाई पनि प्याकेट फुडहरू दिने होइन, आफ्नो पनि स्वास्थ्यहरू चाहिँ खराब हुने भन्ने हिसाबले हामीले चाहिँ कसरी चाहिँ आफ्नो पनि सन्चो, आफ्नो महिलाहरूको जीवनलाई पनि कसरी स्वस्थ बनाउने, मानसिक स्वास्थ्यलाई कसरी सम्बोधन गर्ने होइन, र घरमै पनि खाली जग्गाहरूमा गमलामा के उब्जाउने भन्ने कुराहरू लिएर सुरु गरेको। र पछि चाहिँ कस्तो भयो भने धनगढी भन्ने ठाउँमा 83जना महिला सामुदायिक सुरक्षा जालोको सदस्य हुनुहुन्थ्यो। 83जना महिलाले चाहिँ यो कुरा छलफल सुनेपछि किन हामीले उठ्ने बित्तिकै पानी खानुपर्ने रहेछ, किन टिभीमै झुन्डेर फोनमा झुन्डेर बस्नु हुँदैन रहेछ, किन हजारवटा फोटो खिच्नु हुँदैन रहेछ, एउटा फोटो खिचे पनि हुन्छ नि होइन। हामीलाई पनि त्यो एकदम रोग लागेको छ त्यसको, हाम्रो स्वास्थ्य कसरी राम्रो हुन्छ भन्ने कुराहरू, खाना कति बेला खाने, के नखाने, कसरी हेर्ने भन्ने कुराहरू गर्दाखेरि धनगढीको 83जना दिदीबहिनीले झिल्ली बोक्नु छोड्नुभयो, प्लास्टिक बोक्नु छोड्नु भएर सबैले तरकारी खेती सुरु गरेर 4जना परिवारले त व्यावसायिक कृषि सुरु गरेर अहिले धनगढीको महिलाहरू यो सामुदायिक सुरक्षा जालो पनि सबै कृषि गर्न थाल्नुभयो। जाजरकोटको महिलाहरूले के गर्नुभयो भने चाहिँ जाजरकोटमा अस्ति भूकम्प आयो, तर उहाँहरूले चाहिँ मुठी दान गरेर एक मुठी दिनमा चाहिँ पिठो छुट्याउने, कसैले चामल छुट्याउने गरेर यस्तो समस्या परेको बेलामा महिलाहरू नै दाता भएर चाहिँ अरूलाई सहयोग गर्ने चाहिँ कामहरू सुरु गर्नुभएको छ। अनि त्यही पैसा पनि बचाएर एक एकजनाले एक एक हजार बचाएर बेग्लै कोष खडा गर्नुभयो। अब अहिले धरानमा पनि कोष केन्द्रमा आफ्नै वरिपरिको दिदीबहिनीहरूलाई पनि पानीले असर गरेको, भूकम्पले असर गरेको परिवारहरूलाई केही सहयोगहरू गर्ने कुराहरू भयो। हामीले यो अहिले जुन अनुपम यात्रा गरिरहेछौँ, अनुपम यात्रामा त अरू जिल्ला जिल्लामा सामुदायिक सुरक्षा जालोले कसैले एक छाक खान दिने, कसैले चाहिँ पानी खुवाउने, कसैले खाजा खुवाउने, कसैले सुत्न दिने, यस्तो किसिमको चाहिँ व्यवस्थाहरू पनि सुरु गर्नुभयो। र एकदम महिलाहरूमा कामको बोझ धेरै थपियो भने के गर्ने आदि विभिन्न यस्ता उस्ता कुराहरू चाहिँ हामी गर्छौँ। र अहिले चाहिँ उपमेयर साहबलाई निवेदन गर्छु, उपमेयर साहब हजुरलाई हामीले मिस गऱ्यौँ, अघि बिहान अनुपम यात्रा गरेको थियौँ। अनुपम यात्रा भनेको के थियो भने चाहिँ अब संविधानले जनसङ्ख्याको अनुपातमा धारा 42ले महिला, दलित, जनजाति, यौनिक अल्पसङ्ख्यक सबैको सहभागिता सुनिश्चित गरे तापनि अहिले हेर्दाखेरि चाहिँ प्रतिनिधि सभामा जम्मा 9जनाले मात्रै जित्नुभयो महिलामा होइन। वडा अध्यक्षमा हेर्ने हो भने 1.7 कति प्रतिशतले मात्रै जित्नुभयो। संविधानमा बलियोसँग लेख्दा लेख्दै पनि महिलाहरू, दलित, जनजातिको सङ्ख्याहरू, सहभागिताहरू कम भएको छ। त्यसै कारणले जो अस्तिको चुनावबाट सिकेर अब हामी आगामी चुनाव कसरी गर्ने त भन्ने सन्दर्भमा हामीले अनुपम यात्रा गर्दैछौँ। यो यात्रा हामी अन्तर्पुस्ता महिलावादी मञ्च एउटा एनजिओ हो।
हामी कसैको पैसा पनि लिँदैनौँ, हामी आफ्नो पैसा पकेटबाट पैसा खर्च गरेर चाहिँ यो यात्राहरू गर्छौँ, छलफल गर्छौँ। र अस्ति भर्खर हामीले राष्ट्रिय स्तरको एउटा अनुपम यात्रा गर्दाखेरि हाम्रो जुम्लाको दिदीबहिनीहरूले आफ्नो बस भाडा आफै तिरेर कार्टुन कार्टुन मकै, भटमास, चिउरा, कसैले चिउरा, कसैले मकै, कसैले भटमास, कसैले चोप, धुले धुले अचार, कसैले यस्तो लिएर आएर ठाउँ ठाउँमा खाँदै गीत गाउँदै अबको 84को चुनाव चाहिँ हामी हौसला राखौँ, हामी कमजोर नहौँ भनेर चाहिँ गर्नुभयो। हामीलाई कस्तो लाग्छ भने चाहिँ पालिकाले दिन्छ, डोनरले दिन्छ, कसैले दिन्छ अनि हामी कार्यक्रम गर्छौँ भन्ने लागेको छ। यो कुरालाई चाहिँ हामी अन्तर्पुस्ता महिलावादी मञ्च डिसमेन्टल यसलाई चाहिँ ठोक्न चाहन्छौँ। होइन, हामी चाहिँ मगर्ने मात्रै होइनौँ, हामी चाहिँ दाता पनि हौँ भन्ने कुरा छ। र टेवा भन्ने संस्थाले अघि भन्नुभयो सुरुवाजीले 74वटा जिल्लामा सहयोग गर्छ। हामी दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छौँ 3 लाखदेखि 5 लाखसम्मको टेवाले सहयोग गर्छ। तर टेवा तपाईँहरूको त्यो संस्थाको समितिहरू, संस्थाको बोर्डमा चाहिँ 90% महिला भएको हुनुपर्छ भन्ने कुरा छ। भनेपछि हाम्रो त्यसको दाता म पनि हो, हामीले पनि वार्षिक रूपमा एउटा पैसा त्यहाँ दिन्छौँ। महिलाहरूद्वारा नै महिलाहरूलाई सहयोग गर्ने पनि संस्थाहरू चाहिँ खुलेको छ। अनि यसै सन्दर्भमा टेवाको सहयोगमा यसो खुट्टा टेक्न चाहिँ यहाँ सामुदायिक सुरक्षा जालोले गरेको छ। र अघिको कुरा म भन्दै थिएँ, महिलाहरू त आउन छ, महिलाहरू आएको छैन भनेर भएन नि त उपमेयर साहब, होइन? 8 लाख एक वर्षमा मानिसहरू वैदेशिक रोजगारमा गएका छ। त्यो 8 लाख मान्छेको काम कसले गरिरहेको छ त? फेरि थप महिलाले गरिरहेको छ। हिंसाहरू बढिरहेको छ। हिंसा बढेको भए पनि नभए पनि त्यसको दर्ता त बढिरहेछ, होइन? बढिरहेछ। छोरीहरूको जनसङ्ख्या घट्दै घटिरहेछ, छोरीको जनसङ्ख्याहरू घटिरहेछ। अमेरिकामा सबै नेपालको ज्वाइँले चाहिँ, नेपालको छोराले चाहिँ बुहारी मार्न भ्याइसक्यो, नेपाली छोरी भ्याइसक्यो भनेपछि यो कुरालाई चाहिँ हामीले महिलाको मात्रै मुद्दा नबनाएर राष्ट्रकै मुद्दा बनाउनुपर्छ। र अहिले भर्खर हार्वर्ड युनिभर्सिटीले 2023मा गरेको अध्ययनले के भनेको छ भने जहाँ जहाँ महिलाको प्रतिनिधित्वहरू छ त्यहाँ भ्रष्टाचारहरू कम भएको छ। पुरुषहरू भएको ठाउँमा चाहिँ अब बढी हुन्छ नि, अब त्यो दूरबीन डाँडाहरू त्यो बनिन्छ भने महिलाहरूले चाहिँ बढी आमा बच्चा पाउने ठाउँहरू बनाउने, धाराको गर्ने, अलिकति महिलाहरूले चाहिँ बालबच्चाहरूलाई सहयोग पुग्ने ठाउँहरूमा चाहिँ बजेट लगानी गर्छ। इन्डियाकै चुनावले पनि त्यस्तो कुराहरू बताएको छ। तर अब महिलालाई कोटा राखेको छ, कोटा राखे पनि महिला आउँदैन भने के गर्नु त भन्ने कुरामा चाहिँ के छ भने रुवान्डा भन्ने देशमा 30% महिला आउनुपर्छ भनेर कोटा राखेकोमा 61% उपमेयर साहब, यहाँ अर्को पूर्व उपमेयर साहबलाई पनि भन्छु, दार्जिलिङको मेयर साहबलाई भन्छु कि 61% महिलाहरूको सहभागिता भयो, जब कि कोटा भनेको 30% मात्रै राखेको छ, होइन? भनेपछि कम्ती कोटामा पनि महिला सहभागिता त्यसरी गर्न सकिन्छ। अब हामीले सङ्घीयतामा गयौँ, हाम्रो आफ्नै सरकार भयो, तर महिला सहभागिता नेतृत्व बढ्न सकेनमा हामीले कस्तो किसिमको विकास खोजेको त? यो भन्ने विषयमा हामीले छलफल गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र म धेरै लामो कुरा गर्दिनँ, सबैजनालाई यस्तो हतार छ। सामुदायिक सुरक्षा जालो भने चाहिँ अहिले धनगढीमा चाहिँ वडा वडामा चाहिँ गठन भएको छ, वडा वडामा गठन गर्नुभएको छ। हाम्रो यहाँ पनि प्रेम कुमारी बहिनीको नेतृत्वमा उहाँले पहिला काठमाडौँमा आएर बोल्दा कस्तो बोल्नुहुन्थ्यो भने एकदम अर्ग्यानिक बोल्नुहुन्थ्यो क्या उहाँको। अच्छा म त जान्दिनँ म के भयो अरे यस्तो पत्ता भन्ने बोल्नुहुन्थ्यो, अहिले सब आएर बस्नुहुन्छ प्रेम कुमारी। भनेपछि एक्सपोजरले कति चाहिँ एउटा सँगसँगै बस्दाखेरि कति चाहिँ एकअर्काबाट सिकिने, एकअर्काबाट गर्ने कुराहरू हुँदो रहेछ। मलाई लाग्छ सामुदायिक सुरक्षा जालो वडा वडामा पनि गठन गरेर स्वतःस्फूर्त एउटा सहयोगको एउटा संरचना चाहिँ गठन गर्न सकिन्छ कि भन्ने जस्तो लाग्छ मलाई। यति भन्दै म मेरो कुरालाई यति नै राख्न चाहन्छु। र सार्वजनिक सुनवाई पनि सामुदायिक सुरक्षा जालोले किन गरेको त भन्दा सरकार पनि छ, नीति पनि छ, बजेट पनि छ, तर यसले महिलाहरूलाई कहाँ सहयोग पुगेको छ, कहाँ सहयोग पुगेको छैन, यो कुरा पनि छलफल गर्न भनेर 21वटै पालिकाहरूमा चाहिँ सामुदायिक सुरक्षा जालोले यो छलफल कार्यक्रमहरू गरेको छ। यति भन्दै म मेरो चाहिँ भनाइ राख्न चाहन्छु। पछि केही भएको कुराहरू भएमा चाहिँ म हाजिर हुनेछु।
जालोको रूपमा एकले अर्कालाई बाँध्दै बाँध्दै अर्थात् सबैजनासँग मेलमिलाप गर्दै अघि बढ्दै गइरहेका छौँ। र यो सामुदायिक सुरक्षा जालोको उद्देश्य पनि त्यही हो होइन सरोज दिदी। अनि त्यही भएको हुनाले हाम्रो यो कार्यक्रममा चाहिँ हाम्रा ज्येष्ठ नागरिक हाम्रा महिला हुनुहुन्छ, आदरणीय हाम्रा बडी चन्द्रकुमारी राईज्यू हुनुहुन्छ, उहाँ ज्येष्ठ नागरिक हुनुहुन्छ र उहाँलाई पनि यहाँ मञ्चमा ल्याइदिनु हुनका लागि आसन गर्नको लागि हाम्रा सदस्यज्यूहरूलाई सार्वजनिक सुनवाई कार्यक्रममा हाम्रा स्थानीय तहमा चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिक र नागरिकहरूको हक अधिकारका लागि के कस्तो पहल भइरहेको छ अर्थात् बजेटहरू विनियोजन भइरहेको छ त्यो सम्बन्धमा पनि हामीले यहाँ हाम्रा पार्टिसिपेटहरूबाट अर्थात् उपस्थित हुनुभएका आदरणीय दिदीबहिनीज्यूहरूबाट चाहिँ प्रश्न सोध्ने कार्यक्रम पनि रहेको छ। र हामीले सम्बन्धित निकायका व्यक्तित्वज्यूहरू प्रमुखज्यूहरूलाई पनि बोलाएका थियौँ र धरान उपमहानगरपालिकाका सूचना अधिकृतज्यूलाई पनि हामीले जानकारी दिएका थियौँ, तर उहाँ विशेष कामले आउन सक्नु भएन भनेर अघि फोन गरिसक्नु भएको छ र दुःख लाग्छ है त्यो सुन्दाखेरि चाहिँ। त्यसै गरी हामीले स्वास्थ्य महाशाखालाई पनि हामीले 3-4 दिन अगाडि नै जानकारी दिएका थियौँ। उहाँ स्वास्थ्य महाशाखा प्रमुखज्यूले महिला प्रतिनिधि आउनुहुन्छ भनेर उहाँले तोकी दिइसक्नु भएको थियो। तर दुःखको कुरा यस्तो लाग्छ कि हामी महिलाहरू अगाडि बढ्छौँ भन्दा पनि होइन, झन् केही न केहीले चाहिँ होइन रोक्ने काम पनि भएको हुँदैछ भन्ने पनि यहाँ दुःख लाग्यो। आजको यस कार्यक्रममा उहाँहरूलाई सोध्ने क्वेसनहरू हुँदा हुँदा पनि उहाँहरू उपस्थित हुन सक्नुभएको छैन र उहाँ पनि नआउने जस्तो कुरा सुनेको छ। स्वास्थ्य महाशाखा हाम्रा महिला प्रतिनिधिज्यू नआउने भनेर पनि यहाँनिर कुरा आएको छ र दुःख लागिरहेको छ। र हाम्रा यही स्थानीय तह, त्यसै गरी हाम्रा इलाका प्रहरी कार्यालय, त्यसै गरी हाम्रा ओसिएमसी विविकामा सञ्चालन भएको छ। त्यही अन्तर्गतमा रहेर चाहिँ हाम्रा पार्टिसिपेट यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनीज्यूहरूले चाहिँ प्रश्नहरू सोध्नुहुनेछ र कसलाई प्रश्न गर्ने भनेर उहाँहरूले पनि भन्नुहुनेछ र त्यहाँ चाहिँ एकदमै ध्यानपूर्वक सुनिदिनु होला र हजुरहरूले एन्सर पनि दिनुहुनेछ, प्रश्नको उत्तर दिनुहुनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु। र हाम्रा यस कार्यक्रममा चाहिँ हाम्रा ओसिएमसीका सर चाहिँ टाइमभन्दा अगाडि आएर हामीलाई कल गर्नुभएको थियो, तर हामी अरू यात्रा भएको हुनाले चाहिँ अलिकति ढिलो आइपुग्यौँ। सरलाई चाहिँ एकदमै धेरै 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 धन्यवाद। यहाँ उपस्थित हुनुभएका महिला दिदीबहिनीहरूसँग केही प्रश्नहरू छ भने कसलाई सोध्नुहुने हो, पहिला आफ्नो नाम भन्नुहोला, त्यसपछि प्रश्न सोधिदिनु होला, फल्ना संस्थालाई भनेर पनि सोधिदिनु हुँदाखेरि हुनेछ। र नधकाइकन आफ्नो मनले चाहेको प्रश्नहरू राख्न सक्नुहुनेछ।
यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। म सूर्य नेपाली अनि म धरान 15को बासिन्दा। अनि मेरो प्रश्न चाहिँ धरान उपमहानगरपालिकालाई छ, यहाँहरूले सुन्न सक्नुहुनेछ। राज्यले प्रदान गर्ने सार्वजनिक सेवाहरूमा आम नागरिकहरूको सजिलै पहुँच हुँदैन र अपाङ्गता भएका ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक र युवाहरू वा जसको कोही हुँदैन उहाँहरूको लागि नागरिकता तथा परिचय पत्र लिनको सेवा प्रदान गर्ने निकायसम्म पुग्न नसक्ने र आर्थिक समस्याको कारणले गर्दा जीवनभर नागरिकता नहुने र सेवा सुविधाबाट वञ्चित हुने खालका समस्याहरूलाई स्थानीय तहले कसरी समाधान गरेको छ?
प्रश्नको लागि यो तपाईँले उठाएको प्रश्नले साँच्चै मेरो पनि मन छोएको छ। यो पछिल्लो समय राष्ट्रिय परिचय पत्रको कारणले गर्दाखेरि सामाजिक सुरक्षा भत्ताको कार्ड रिन्यू गर्नका निम्ति निकै ठुलो समस्याहरू भए। पछिल्लो समयमा सर्वोच्च अदालतले एउटा चाहिँ आदेश गरेको कारणले गर्दाखेरि अब अलिक सजिलो भइरहेको छ। फेरि राष्ट्रिय परिचय पत्र लिनका निम्ति जानका निम्ति सम्बन्धित व्यक्ति नै पुग्नुपर्ने हुन्छ। त्यसका निम्ति अब हामीले अब गाडी घोडाको व्यवस्था त नगरपालिकादेखि गरेको छैन। कम्तीमा इलाका प्रशासन कार्यालयलाई अपाङ्गता भएका अशक्तहरूलाई, वृद्ध वृद्धाहरूलाई विशेष ग्राह्यता दिएर अरूलाई लाइन क्रस गराएर भए पनि जाने बित्तिकै सेवा प्रवाह गरिदिनुहोस् भनेर हामीले इलाका प्रशासन कार्यालयका हाकिम साहबलाई हामीले सम्पर्क गरेका छौँ, भनेका छौँ, समन्वय गरेका छौँ। अब यही कुरा मैले जानकारी गराएँ।
यहाँ उपस्थित रहनुभएका सम्पूर्णलाई मेरो नमस्कार। म चाहिँ धरान 4बाट सङ्गीता राई बोलेको, सामुदायिक सुरक्षा जालोको सदस्य हुँ म। यसमा धरान उपमहानगरपालिकालाई म एउटा क्वेसन सोध्न चाहेँ। धरान उपमहानगरपालिकाले राष्ट्रिय जनगणना 2078 को तथ्य आफ्नो वेबसाइटमा राखिएको छ कि छैन र सो अनुसार पालिकाको योजना बनेको छ कि छैन? धन्यवाद।
अब यो राष्ट्रिय जनगणनाको तथ्याङ्कलाई हामीले अपडेट गर्नै पर्छ। सोही बमोजिम हामीले हाम्रा वार्षिक बजेट नीति तथा कार्यक्रम बनाउँदाखेरि त्यही ढङ्गले एलोकेट गरेर लैजानुपर्ने हुन्छ र कुन समुदाय कुन तब्कामा बजेटलाई कसरी लैजाने भन्ने कुरा छलफल गर्नुपर्ने भएको कारणले, गर्नुपर्ने व्यवस्था भएको कारणले गर्दाखेरि त्यो चाहिँ छ। अब तपाईँले भने जस्तो आकार, बजेटको आकार अङ्क चाहिँ घटीबढी त्यो चाहिँ विशेष कारणले गर्दाखेरि त्यो हुने गरेको छ। प्रायः हामी पूर्वाधारतर्फ बढी चाहिँ पब्लिकको चाहिँ एट्र्याक्सन भएकोले गर्दाखेरि अब यो अलिकति अघि यहाँ भन्दै हुनुहुन्थ्यो यौनिकता, अल्पसङ्ख्यक, जाति, जनजाति वा अरू चाहिँ लक्षित समुदायसँग गरिने कार्यक्रमहरूको अङ्क चाहिँ अलिक कम कम हुने गरेको छ। प्रायः हामी सबैलाई संविधानको मर्म र भावना छुने काम चाहिँ गरेका छौँ, तर तोकेको पर्सेन्ट चाहिँ विशेष कारणले गर्दाखेरि जति हो त्यति चाहिँ पुर्याउन सकिरहेको छैन। हामी पुर्याउने प्रयत्नमा छौँ। हस्।
मेरो नमस्कार, सुन्नुभयो होइन? सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम सुनि पौड्याल हो। म वडा नम्बर 15मा बस्छु। म चाहिँ एउटा क्वेसन सोध्न आँटेको छु ओसिएमसीजीलाई। मेरो क्वेसन सुनिदिनु होला। धरान उपमहानगरपालिका अन्तर्गत हुने लैङ्गिक हिंसाका घटनाहरूका सम्बन्धमा प्रहरी, ओसिएमसी, सरकारी वकिल कार्यालय बीच के कस्ता समन्वय छ र यस सम्बन्धी तथ्याङ्क कहाँ पाइन्छ? यस्ता घटनाहरूको न्यूनीकरणको लागि के कस्ता प्रयासहरू गर्नुभएको छ? धन्यवाद।
नमस्ते सबैजनालाई, म बिपिकेएचएस गोपा क्याम्पको ओसिएमसीको प्रमुख छु। हजुरले सोध्नुभएको प्रश्न चाहिँ हाम्रो कोअर्डिनेसन। एक्चुली म यो कोअर्डिनेसनको बारेमा भन्नुभन्दा पहिला चाहिँ यो ओसिएमसी सिस्टम बन्नुभन्दा पहिलाको नेपालको कस्तो अवस्था थियो त्यसको बारेमा सानो कुरा भन्छु। पहिला चाहिँ यौन हिंसामा परेका उहाँहरूको न्यायको लागि चाहिँ अदालतले प्रमाण माग्छ, प्रहरीले चाहिँ त्यो पीडितलाई चाहिँ लिएर आउनुहुन्थ्यो अस्पतालमा र अस्पतालमा विशेष व्यवस्था यो सिम जस्तो नभएकोले गर्दा उहाँहरूलाई चाहिँ सामान्य अरू व्यक्तिहरू गाइने डिपार्टमेन्टको इमर्जेन्सीमा चाहिँ अरू व्यक्तिहरूकै अगाडि आउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अप्ठ्यारो लाग्ने, किनकि अरू सामान्य बिरामीहरू त एक्लो आउँछ, आफ्नो परिवारसँग आउँछ, तर त्यो पीडितहरू चाहिँ प्रहरीसँग आउने गर्नुहुन्छ। त्यसले गर्दा मान्छेहरू चाहिँ पहिले बुझ्ने कि यो चाहिँ हिंसामा परेको पीडित हो। सो त्यस्तो अवस्था हुन्थ्यो। फेरि डक्टरलाई पनि बोलाउँदाखेरि चाहिँ डक्टरहरू पनि यो लिगल कम्प्लिकेसनवाला इस्युहरूमा चाहिँ धेरै जान नरुचाउने। सो त्यो घटना, त्यसको परीक्षण गर्नु, त्यसको स्वास्थ्य उपचारहरू गर्दा गर्दै जस यो कोअर्डिनेटेड नभएकोले गर्दा अब फरेन्सिकको जाँच गर्नको लागि फरेन्सिकबाट बोलाउनु पर्ने, गाइने ट्रिटमेन्ट दिनु छ भने गाइनेको। सो यो अप्ठ्यारोहरू भएकोले गर्दा त्यो परीक्षण गर्दा नै 5-6 घन्टा लाग्ने, कहिलेकाहीँ त धेरै नै टाइम लाग्ने, प्रहरीलाई पनि अप्ठ्यारो हुने। सो त्यो सबै सोचेर चाहिँ स्वास्थ्य मन्त्रालय त्यति बेलाको सचिव चाहिँ डक्टर नै भएकोले गर्दा उहाँ यो सबै कुराहरू बुझ्नुभएको थियो र उहाँले चाहिँ ओसिएमसीको परिकल्पना गर्नुभयो। त्यो भनेको एक नेपालीमा चाहिँ एकद्वार सङ्कट व्यवस्थापन केन्द्र। यसको अर्थ के हो कि यो जति किसिमको यो जे जति डक्टरहरू हुनुहुन्छ, डक्टर मात्र होइन, प्रहरी, हाम्रो सुनसरी जिल्लाको सरकारी वकिल र यो धरानको प्रहरी प्रमुख हाम्रो डिएसपी साहब सबै त्यो समितिमा बस्नुहुन्छ। हाम्रो हस्पिटलको डाइरेक्टर चाहिँ त्यो समितिको अध्यक्ष हुन्छ र यो केन्द्रको प्रमुख चाहिँ म चाहिँ सचिव हुन्छु। र यो सबैजनाले चाहिँ एउटै ठाउँमा अब जहाँ यो प्रहरीको काम पर्छ, वकिलको काम पर्छ, जसरी चाहिँ हिंसामा परेको महिलाको म उदाहरणबाट यो कसरी हामी सेवा दिँदैछौँ यसलाई एउटा उदाहरणबाट म दिन चाहन्छु। एकजना चाहिँ बलात्कारबाट पीडित भएर चाहिँ उसको चाहिँ यो आफू आमा भएको कुरा चाहिँ ढिलो थाहा भयो। नेपालमा चाहिँ 28 हप्तासम्म चाहिँ अहिले भर्खरै 2075 सालमा बनेको कानुनले चाहिँ एबोर्सन गर्ने दिएको छ, तर त्यो चाहिँ आउँदाखेरि चाहिँ 28 हप्ता कटिसकेको अवस्था भएकोले गर्दा एबोर्सन चाहेर पनि गर्न नसकिने, अब नभएको र पीडित चाहिँ आफू पनि अपङ्ग भएको, उसले चाहिँ त्यो बच्चालाई सेवा गर्न नसक्ने, त्यस्तो अवस्थाको बच्चालाई चाहिँ अब एडप्सन गर्नुपर्ने हुन्छ। एडप्सन गर्दाखेरि चाहिँ अब कोही अब हाम्रै अस्पतालबाट कतिजना चाहिँ म एडप्ट गर्छु म एडप्ट गर्छु भन्दै आउनुभयो, तर कानुनले चाहिँ त्यसरी दिँदैन, उसलाई चाहिँ अदालतबाट नै निर्णय गराउनुपर्छ श्रीमानबाट। सो यो अवस्थामा त बच्चा बच्चाको फ्यामिली, उसको घर परिवार, उसको बुवा आमाहरू कसैलाई पनि त्यो बच्चासँग त्यति धेरै लगाव थिएन, झुकाव थिएन। उहाँहरू चाहिँ बच्चा छोडेर हामी जान्छौँ, तपाईँलाई जे मन छ गर्नुहोस् भन्ने किसिमले जानुभएको थियो। हामीले नै जो चाहिँ व्यक्ति चाहिँ उसले एडप्ट गर्न चाहनुभएको थियो उहाँलाई चाहिँ सुनसरीको जुन इनरुवामा भएको जुन मेन पुलिस हो त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ मुद्दा हालेर चाहिँ त्यही दिन चाहिँ कोर्टमा गएर निर्णय गराउनु भयो र कुनै सङ्घ संस्थाको थ्रुबाट नै हामीले त्यो बच्चालाई चाहिँ एडप्सनमा जानुपर्ने हुन्छ, अस्पतालले डाइरेक्टली दिन सक्दैन। सो सबैजना वकिल, पुलिस, सङ्घ संस्थाको मान्छे, सम्पूर्ण मान्छेहरू हाम्रो ओसिएमसीमा चाहिँ आउनुभयो अस्पतालको। सो त्यहाँनिर आइसके पश्चात सबैको उपस्थितिमा त्यो बच्चालाई चाहिँ एडप्सनको लागि दियौँ। सो यो ओसिएमसीको परिकल्पना नै भनेको चाहिँ सबैजना कोअर्डिनेसन गर्ने, कोअर्डिनेसन मात्र नगर्ने, सबैजनालाई चाहिँ चाहियो भने एउटै ठाउँमा उपस्थित पनि हुने र त्यो एउटै ठाउँबाट पीडितलाई सम्पूर्ण सेवाहरू दिने हो र त्यो हामी गर्दै आएका छौँ। हजुरको पहिलो प्रश्नको उत्तर यो भयो। दोस्रो प्रश्न के थियो हजुरको? म त्यो कोअर्डिनेसन त हामी गरिरहेको छौँ। जसरी अहिले मैले भने नि, प्रहरीले चाहिँ केस लिएर आउनुहुन्छ, हामीले त्यसको चाहिँ शारीरिक परीक्षणदेखि लिएर उसलाई स्वास्थ्य उपचारहरू त्यो पनि गर्छौँ र चाहिएको खण्डमा अदालतबाट गराउने निर्णयहरू पनि गराएर यहाँनिर ओसिएमसीबाटै सम्पूर्ण त्यो मान्छे, त्यो व्यक्ति या त्यो पीडितलाई चाहिँ अदालत, पुलिस, वकिल या डिपीमै अरू शाखामा त्यस्तो कुदिराख्नु पर्दैन, सबै सेवाहरू चाहिँ एउटै ठाउँ ओसिएमसीबाट हामी दिने गर्छौँ। र तपाईँको अर्को प्रश्न पनि यसमा थियो, त्यो एकचोटि पढ्नुहोस् त।
एकीकृत तथ्याङ्क कहाँ पाइन्छ?
हजुर,
एकीकृत तथ्याङ्क कहाँ?
ए तथ्याङ्क हो, तथ्याङ्कको कुरा गर्नुभयो। हाम्रो चाहिँ के हुन्छ कि जति केसेसहरू आउँछ त्यसलाई चाहिँ अब मन्त्रालयले चाहिँ एउटा अनलाइन बनाएको छ, त्यो अनलाइनमा चाहिँ हामीले चाहिँ चढाउनु पर्छ र त्यसको सम्पूर्ण तथ्याङ्कहरू अब के छ कि यो सेवा पनि मन्त्रालयले भर्खरै अब केही वर्ष अगाडिदेखि सुरु गरेकोले गर्दा उहाँहरू पनि इम्प्रुभ गर्दै जाँदै हुनुहुन्छ। लास्ट इयर 2 वर्ष पहिलाको कुरा हो कि एकचोटि त्यो अनलाइन क्र्यास भएको थियो होइन, तर उहाँ अहिले इम्प्रुभ गरिसक्नु भएको छ। त्यो सम्पूर्ण कुराहरू चाहिँ स्वास्थ्य मन्त्रालयसँग चाहिँ तथ्याङ्क हुन्छ। हाम्रो केन्द्र अब जसरी बिपिक्याचएसकै खोज्यो भने हाम्रो हामीसँगै हुन्छ, तर इनरुवामा पनि ओसिएमसी छ, त्यस्तै नेपालको हरेक जिल्ला अस्पतालमा छ, त्यो सबैको इन्ट्री हुन्छ र सबै नेपालकै पुरै चाहियो भने त्यो तथ्याङ्क चाहिँ स्वास्थ्य मन्त्रालयसँग हुन्छ।
प्रश्न चाहिँ इलाका प्रहरी कार्यालय तथा धरान उपमहानगरपालिकालाई छ र मेरो प्रश्न यस प्रकार छ, बाल विवाहको अन्त्यको निम्ति किशोर किशोरीको लागि बृहत यौन शिक्षा तथा बाल विवाह तथा सम्बन्धित उपमहानगरले पाठ्यक्रम रहेको छ कि छैन? धरानमा लघु औषध दुर्व्यसन न्यूनीकरणका लागि इलाका प्रहरीले के कस्ता सचेतनामूलक कार्यहरू गर्दैछ? के पक्राउ गर्दै जेल मात्र पठाउने हो? हरेक वर्ष यसको सङ्ख्या कस्तो रूपमा भएको छ? धन्यवाद।
अब यो धरान उपमहानगरपालिका एउटा नेतृत्व त हो है, अब थुप्रै कुराहरूको समन्वय गर्नुपर्ने हुन्छ। अब लागु औषध दुर्व्यसनसँग सम्बन्धी कार्यक्रमहरू, सचेतनाका कार्यक्रमहरू, सुधारका कार्यक्रमहरू, सुधार गर्ने कार्यक्रमहरू नगरपालिकाले गर्दै आएका छौँ। हामीले सकेसम्मको हाम्रो अवस्थाअनुसार हामीले गर्दै आएका छौँ। अब बालविवाहको न्यूनीकरण गर्नका निम्ति, बालविवाहलाई निरुत्साहित गर्नका निम्ति, बालविवाह चाहिँ ऐन कानुनसँग कानुनले पनि वर्जित गरेको छ र समाजले पनि वर्जित गर्नुपर्छ भन्ने सचेतनाका कार्यक्रमहरू, बाल सञ्जाल, युवा सञ्जालहरू मार्फत विभिन्न सचेतनाका कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएको कुरा म तपाईँलाई जानकारी गराउँछु। हस्, धन्यवाद।
प्रश्नको लागि धन्यवाद बहिनीलाई। म भर्खरै इलाका प्रहरी कार्यालय धरानको इन्चार्जको रूपमा आएको 2 दिन मात्रै हुँदैछ र आउने बित्तिकै यो लागु औषध चाहिँ अहिले जल्दो बल्दो हटकेक इस्युजको रूपमा यो देशैभरि नै छ जस्तो लाग्छ। र धरान आउने बित्तिकै यो 2 दिनको समयावधिमा मैले इलाम जिल्लामा लागु औषध जम्मा यो आर्थिक वर्षभरि, अघिल्लो आर्थिक वर्षभरि 80-81मा 19वटा मुद्दा दर्ता गरेको थिएँ। त्यसमा धरानसँग एउटा एओआर मात्रै हो, जिल्ला प्रहरी कार्यालय सुनसरीको एउटा एओआर धरान चाहिँ यस्तो रहेछ लागु जस्तो अवस्था यहाँ। यानि कि यो आर्थिक वर्षमा 19वटा मुद्दा दर्ता भइसकेको छ र अघिल्लो आर्थिक वर्षमा 102वटा मुद्दा दर्ता भएको हाम्रो तथ्य तथ्याङ्कले देखाउँछ। र लागु औषधलाई नियन्त्रण गर्ने, न्यूनीकरण गर्ने नेपाल प्रहरीको कार्ययोजना अन्तर्गत हाम्रो जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय धरानले पनि सम्भवतः मलाई लाग्छ कोशी प्रदेश प्रहरी कार्यालयले तय गरेको जुन एउटा लागु औषध विरुद्ध आमाहरू भन्ने एउटा अभियान छ, यसलाई पनि निरन्तर दिइरहेकै छ भन्ने मैले पाएँ। र धरान भनेको एउटा लागु औषधको हबको रूपमा हिजोदेखि आजसम्म पनि त्यही छ भन्ने यो तथ्यले पुष्टि गरिसकेको छ। र यसमा पक्कै पनि इलाका प्रहरी कार्यालय धरानले आगामी दिनहरूमा यहाँका स्थानीय पालिकाका मेयर साहबहरू, उपमेयर साहब, वडा अध्यक्षज्यूहरू, यहाँका राजनीतिक दलका विभिन्न व्यक्तित्वहरू, सरकारका निकायहरूसँग समन्वय सहकार्य गरेर प्रोएक्टिभ तौरले नेपाल प्रहरीले गर्ने सम्पूर्ण हाम्रो सामुदायिक साझेदारी कार्यक्रम अन्तर्गत रहेर विभिन्न कार्यक्रम सञ्चालन कार्यक्रम गर्ने नै छौँ। र इलाका प्रहरी कार्यालय धरानले यहाँको लागु औषधको जुन अहिलेको दुर्दशा छ, जुन एउटा विकराल अवस्था छ, यसलाई न्यूनीकरण गर्नका निमित्त एउटा डेडिकेटेड एउटा टिम समेत गठन गरेर यसलाई एक्सन प्लान बनाएर यसलाई न्यूनीकरण गर्नेतर्फ हामी अग्रसर हुनेछौँ भन्ने विश्वास दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
म मोना राई, धरान 4बाट। मेरो प्रश्न पनि उपमहानगरपालिकालाई नै छ। धरान उपनगरपालिकामा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण रणनीति बनेको छ कि छैन? यदि छ भने यसको कार्यान्वयन कसरी गर्नुभएको छ?
धन्यवाद। अन्तर्क्रियाहरू विभिन्न गोष्ठीहरू हुने गरिरहेका छन्। अब हामीले हाम्रो नीति तथा कार्यक्रम निर्माण गर्दा अल्पकालीन र दीर्घकालीन कार्यक्रम कार्ययोजना निर्माण गर्दाखेरि यो कुरालाई हामीले एकदम समावेश गरेर जानै पर्ने हुन्छ। योसँग जोडिएन भने बजेटको औचित्य अर्थै रहँदैन र त्यसको चाहिँ नि त्यस कारणले गर्दाखेरि यो लैसासामूहिक सँग सम्बन्धित प्रश्नलाई हामीले हाम्रो बजेटमा, हाम्रो कार्यक्रममा एलोकेट गरेर गएका हुन्छौँ। त्यसको लङ टर्म को व्यवस्थापनको निम्ति लङ टर्म कार्ययोजना, दीर्घकालीन कार्ययोजना पनि बनाएर हामीले निर्माण गरेर हामीले जाने सोचेका छौँ। हस्, धन्यवाद।
सबैजनालाई नमस्कार। म चाहिँ सङ्गीता नेपाली, यही धरान 15 बस्छु। मेरो प्रश्न चाहिँ धरान उपनगरपालिकालाई छ। वैदेशिक रोजगारीबाट फर्किएकाहरूको लागि उपनगरपालिकाले आत्मनिर्भर बनाउने कस्ता तालिमहरू आयोजना गर्दै हुनुहुन्छ, सोबारे उनीहरूलाई जानकारी गराउने माध्यमहरू के के हुन्?
अब विदेशबाट फर्किएकाहरूका लागि वैदेशिक रोजगारसँग चाहिँ फर्केर आउनुभएकाहरूलाई हामीले विशेष के भन्छ त्यसलाई सिपमूलक तालिमहरू, हामीले ड्राइभिङ, हामीले चाहिँ बारिस्टा ट्रेनिङ होइन लगायत अरू थुक्पा बनाउनेदेखि लिएर यी यस्ता स्वरोजगार हुने टाइपका कार्यक्रमहरू, तालिमहरू हामीले दिएर, प्रमाणपत्र दिएर कतिले ड्राइभिङ लाइसेन्स प्राप्त गरेका छन्, कतिले चाहिँ अब थुक्पा चाहिँ उद्योगहरू खोल्नलाई लागिरहेको छ, कतिलाई हामीले चाहिँ मेसिनहरू पनि दिएका छौँ होइन, उद्योग सञ्चालन गर्ने मेसिनहरूसम्म किनिदिएका छौँ। त्यस्ता कार्यक्रमहरू उहाँहरू अघि पनि भने हाम्रो अवस्था अनुसार हामीले त्यो कार्यक्रमहरू चाहिँ निरन्तर गरिरहेका छौँ। हस्,
म कविता खड्का, धरान 15बाटै। फेरि पनि धरान उपमहानगरपालिकालाई प्रश्न छ मेरो। महिलाहरूले सञ्चालन गरेको व्यवसायलाई विशेष कर छुट, दर्ता प्रक्रिया र बजारीकरणमा स्थानीय सरकारले कस्तो अवस्था गरेको छ, कस्तो व्यवस्था गरेको छ?
अब हामीले यो प्रश्न एकदम ठिकै छ कि अब हाम्रो राजस्व मन्त्रालयसँग व्यापक छलफल हुने गर्छ बेला बेला।
धन्यवाद।
अब यो कर नीति, कर ऐन, अब नगर कार्यपालिका, नगरसभाले यो कतिपय कुराहरू हामीले बनाउने गरेका छौँ। अब महिला उद्यमीहरूलाई प्रोत्साहित गर्ने टाइपकै कर प्रणाली, कर नीति बनाएर हामी जाने प्रयासरत छौँ। अब कतिपय कुरामा छुटहरू दिने गरेका छौँ, हामीले केही छुटहरू दिने गरेका छौँ, केही सुविधाहरू दिने गरेका छौँ। तर अझ नीतिगत हिसाबले अझ बढी महिला उद्यमीहरूलाई प्रोत्साहित गर्ने टाइपका अझै नीति नै बनाएर जानुपर्ने आवश्यकता हामीले पनि अनुभूति गरेका छौँ। छलफल चाहिँ हुने गरेको छ। हस्, धन्यवाद।
म चाहिँ सनिता राई, धरान उपमहानगरपालिका 4, सामाजिक सुरक्षा जालोको सदस्य। म चाहिँ एउटा प्रश्न गर्नु गइरहेको छु स्वास्थ्य महाशाखालाई। 9देखि 14 वर्षसम्मका बालबालिकाहरूका लागि सरकारले पाठेघरको मुखको क्यान्सरको विरुद्धको खोप HPV सुरु गरेको छ। केही निजी स्वास्थ्य संस्थाहरूले महँगो सेवा प्रदान गरेको सुन्नमा आएको छ। खोपका लागि स्थानीय सरकारले के कस्ता पहल गरेका छन्?
अलि बढी यो स्वास्थ्य महाशाखासँग सम्बन्धित प्रश्न पनि आयो। के अरे उपप्रमुख भएको नाताले यसो मैले कतिपय उत्तर दिँदाखेरि हामीले तथ्यमा आधारित उत्तरहरू दिनुपर्ने हुँदछ होइन। अब यो प्रश्न गरिहाल्नुभयो, यसबारेमा अब मैले अब यहाँ भावकतामा त बोल्नु हुँदैन यस्तो कुरामा होइन। स्वास्थ्य महाशाखासँग अब बुझ्नुपर्छ, अब सोधेर उत्तर दिनुपर्ने हो।
यस्तो छ कि महिलाहरूको चाहिँ नेपालमा चाहिँ पहिला चाहिँ यो HPV जुन भ्याक्सिन भन्नुभयो नि, त्यसको फुल फर्म भनेको ह्युमन प्यापिलोमा भाइरस भ्याक्सिन हो। यो भाइरसले चाहिँ योनिको क्यान्सर गराउने गर्छ, जसले महिलाहरूको मृत्यु पनि हुने बित्तिकै धेरै जसो चान्समा चाहिँ हुने गर्छ। र विदेशहरूतिर चाहिँ त्यसको भ्याक्सिन बनाएर चाहिँ भ्याक्सिन दिन सुरु गरिसकेको थियो धेरै पहिलादेखि नै। अब नेपालमा चाहिँ अहिले अब 1-2 वर्षदेखि यो कुराहरू उठिरहेको छ र कति धेरै ठाउँमा त दिन पनि सुरु गरिसकेको छ। र मलाई लाग्छ कि अब अहिले हाम्रो उपमेयरज्यू सरलाई चाहिँ यसको बारेमा थाहा छैन, सायद स्वास्थ्य महाशाखाको प्रमुख आएको उहाँले बताउनुहुन्थ्यो। यो चाहिँ अब धरानले पनि दिन्छ जस्तो मलाई लाग्छ, किनकि मैले बुझेअनुसार चाहिँ यो 14 वर्ष र यो 8 वर्षदेखि 10 वर्षसँग यो क्याटेगोरी छुट्याएर दिने भन्ने कुरा चाहिँ केही केही नगरपालिकामा पनि यो कुराहरू आइसकेको छ। अब नगरपालिकामा आइसकेकोले गर्दा त्यो सरकारकै नीति अनुसार आएको हुनसक्छ जस्तो मलाई लाग्छ र त्यसले गर्दा धरानमा पनि उहाँहरूले गर्नुहुन्छ जस्तो मलाई लाग्छ। अब यसको बारेमा चाहिँ अब हाम्रो यो कार्यक्रम जसले सञ्चालन गर्दै हुनुहुन्छ उहाँहरूले यसको बारेमा चाहिँ बरु स्वास्थ्य शाखासँग सोधेर हजुरहरूलाई चाहिँ यो चल्दा चल्दै या पछाडि पनि जानकारी दिनुहुन्छ। धन्यवाद।